सरकारको सबै शर्त मान्न टिकटक तयार, प्रतिबन्ध हट्दै। मन्त्रिपरिषद बैठकबाट औपचारिक निर्णय गर्ने तयारी। निजामती विधेयकमाथि संसदीय समितिमा सैद्धान्तिक छलफल सुरु। विश्वविद्यालय तथा प्रतिष्ठान पदाधिकारी मापदण्ड अनुरूप नभए फेरि अनसन बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राउन्ड किक हानेको अभिव्यक्तिपछि ओलीलाई प्रचण्डको जवाफ, जनताको राउन्ड किक कस्तो हुन्छ देख्नेछन्। गृहमन्त्रीको भनाई, निर्मला पन्त हत्या प्रकरणमा सूक्ष्म अनुसन्धान हुन्छ। सहकारीबाट महँगो ब्याज खानेहरू आन्दोलनमा रहेको अभिव्यक्ति दिएपछि सहकारी मन्त्री अधिकारीलाई सार्वजनिक माफी माग्न सहकारी पीडितको माग। पाँचथर बम विस्फोट घाइतेको उपचारमा प्रदेश र सङ्घ सरकारको व्यवस्था। उपचार खर्च नभएपछि गम्भीर अवस्थाका बालकलाई आमाले घर लगिन्। मकवानपुरमा गुडिरहेको नेपाली सेनाको ट्रकमा आगलागी। जीबी राई खोज्दै मलेसिया पुगेको प्रहरी टोली फर्कियो। जीबीको मलेसियामा 1 अर्बभन्दा बढी लगानी, अपार्टमेन्ट खरिद गरेर मलेसियन नागरिक सरह बस्दै जीबी नेपाल ल्याउने सम्भावना कमजोर बन्दै। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। सहकारी ठगी प्रकरणमा बयान दिएपछि रवि लामिछानेले भेटे प्रधानमन्त्री र कङ्ग्रेस सभापति। एमाले महासचिव शङ्कर पोखरेलको भनाई, प्रचण्डको अराजनीतिक अभिव्यक्तिले तनाव सिर्जना भयो। तीजमा महँगा गहना लगाएर बालबच्चा बोकेर पशुपति नआउन कोषको आग्रह। शशाङ्क कोइरालाको भनाई, आगामी महाधिवेशनमा म सभापतिको उम्मेद्वार हो। अनफलो अभियान, ओलीले 76,000 फलोवर्स गुमाउँदा बालेनका 1 लाख थपिए। मन्त्रीले रोके कर्मचारीको अमेरिका भ्रमण। कर्मचारीको अमेरिका भ्रमण रद्द बारे मन्त्रीको जवाफ, नटेरेकाले बाध्य भए। काठमाडौँ महानगरपालिकाले थाल्यो सहकारी अनुगमन र कारबाही। बर्दघाट सुस्ता पश्चिममा केरामा संक्रमण देखिएपछि किसान चिन्तित। दुबईको अस्पतालमा शिशुको जन्म दिई नेपाली महिला सम्पर्कविहीन, सम्पर्कमा आउन दूतावासको आग्रह। बिरामीलाई अनावश्यक रेफर गरे भुक्तानी नदिने स्वास्थ्य बीमा बोर्डको चेतावनी। रुस जान लागेका विद्यार्थीसँग सरकारले माग्यो जोखिमपूर्ण काम नगर्ने प्रतिबद्धता। उदयपुरको सोरुङ 6 विषयमा आमा छोराको हत्या। घरबाटै वर्गीकरण गरी फोहोर उठाउँदै तनहुँको ब्यास नगरपालिका। रियल हिरो भन्दै पल शाहको पूजा, महिला फ्यानहरूले दिए महँगा उपहार। रुसी सरकारी मिडियाका 10 अधिकारीमाथि अमेरिकाले लगायो प्रतिबन्ध, राष्ट्रपति चुनाव प्रभावित पार्न खोजेको आरोप। भारतमा छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेपछि मूर्तिकार पक्राउ। भारत र सिङ्गापुर बीच 4 महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर। अमेरिकाको जर्जिया स्थित एक विद्यालयमा 14 वर्षीय बालकले गरे गोली प्रहार, 2 शिक्षक र 2 विद्यार्थीको मृत्यु। एक हप्तामा इजरायली आक्रमणबाट वेस्ट ब्याङ्कमा 33 प्यालेस्टिनीको मृत्यु। र न्युजिल्यान्डमा कोभिड पछिकै उच्च संख्याले विदेशी पर्यटक वृद्धि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ सरकारको सबै शर्त मान्न टिकटक तयार भएको सम्बन्धी प्रसङ्गबाट। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। उनीहरूले बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सरकारले राखेका शर्तबारे छलफल गरेका छन्। टिकटकको सिङ्गापुर स्थित कार्यालयबाट आएका 3 जना प्रतिनिधिले सरकारले राखेका शर्तहरू पूरा गर्ने प्रतिबद्धता पत्र तुरुन्तै दिन सकिने बताएको मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार टिकटकले सरकारले राखेका शर्तहरू बाहेक अन्य विषयमा पनि नेपाल सरकारलाई सघाउन सक्ने बताएका छन्। सामाजिक सद्भाव खलबलाएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक प्रतिबन्ध गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा सरकारले शर्तसहित टिकटक माथिको प्रतिबन्ध हटाएको थियो। टिकटक नेपालमा दर्ता हुनुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट राख्नुपर्ने, सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त सरकारले राखेको थियो। सञ्चार मन्त्रालयका अधिकारी बुधबार भएको छलफलमा टिकटकले यी शर्त स्वीकारेको बताएका छन्। 1-2 दिनभित्रै मन्त्रिपरिषदको निर्णयअनुसार टिकटकको प्रतिबद्धता पत्र दर्ता गरेर दूरसञ्चार प्राधिकरणलाई टिकटकको प्रतिबन्ध हटाउन निर्देशन दिने सञ्चार मन्त्रालयको योजना छ। मन्त्री र सचिवज्यूसँग टिकटकले सरकारलाई अन्य क्षेत्रमा पनि सघाउने गरी गरेको प्रतिबद्धताबारे छलफल गरेर पत्र बुझ्छौँ, मन्त्रालय स्रोतको भनाइ छ। उनीहरू सरकारले राखेका शर्तलाई सहजै स्वीकार्न तयार रहेमा टिकटक खोल्न सकिने अवस्था बनिसकेको छ। टिकटकले सरकारले राखेका शर्तहरू पूरा गर्ने समय तालिका नै तयारी गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय समाचार समितिसँग 16 भदौमा गरेको कुराकानीमा सरकारको शर्तमा टिकटकका प्रतिनिधिहरू सकारात्मक रहेको बताउनु भएको थियो।
आधारभूत र माध्यमिक विद्यालयबाट डिजिटल साक्षर अभियानमा टिकटकले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै सामाजिक दुर्भावना फैलाउने खालका कन्टेन्टभित्र रहेका शब्द वाक्यहरूको अङ्ग्रेजी, नेपाली सहित नेपालभित्र बोलिने अन्य भाषामा फिल्ट्रेसन र मोडरेसन गर्नुपर्छ भनेका छौँ। उहाँले भन्नुभएको छ, यी सबै शर्तहरू पुरा गर्ने शर्तमा हामीले टिकटक खोल्ने निर्णय गरेका हौँ। टिकटक लगायत विभिन्न सामाजिक सञ्जाललाई व्यवस्थित गरी सञ्चालन गर्न सकिएमा हजारौँ युवाले रोजगारी पाउने र राज्यलाई पनि करोडौँ राजस्व प्राप्त हुने उहाँले बताउनुभयो। करिब 9 महिनाको टिकटक प्रतिबन्धबाट सरकारले 3 अर्ब रुपियाँ आय गुमाएको दावी सञ्चार मन्त्री गुरुङको थियो। 27 कार्तिक 2080मा प्रतिबन्ध लगाएकै बेलादेखि टिकटकले सरकारलाई प्रतिबन्ध फुकुवा गर्न पटक पटक निवेदन दिएको थियो। चीन सरकारले पनि सरकारमाथि प्रतिबन्ध खोल्न दबाव बढाएको थियो। कङ्ग्रेस एमाले गठबन्धन सरकार बनेपछि टिकटकको प्रतिबन्ध हटाउन छलफल सुरु भएको थियो। मन्त्रिपरिषदले सशर्त प्रतिबन्ध खोल्ने निर्णय गरे पनि टिकटकसँग शर्तबारे छलफल भएर सहमति नभएकाले अहिलेसम्म मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई प्रतिबन्ध हटाउन निर्देशन दिएको छैन। मन्त्रालयले पत्र लेखेपछि प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकलाई निर्देशन दिएपछि प्रतिबन्ध हटाउने निर्णय कार्यान्वयनमा जानेछ। सरकारले निर्णय गरे लगतै मोफसलका साना सहरहरू र ग्रामीण भेगमा सेवा दिने कम्पनीहरूले टिकटक चल्न दिइसकेका छन्। तर काठमाडौँ, पोखरा लगायतका मुख्य सहरका कतिपय इन्टरनेट सेवा प्रदायकको सेवामा टिकटक प्रतिबन्ध रहेछ। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली मुलुकका निर्वाचन निकायको साझा मञ्चको 12औं सम्मेलनका क्रममा नेपाल आएका सदस्य मुलुकका प्रमुख निर्वाचन आयुक्तहरूले शिष्टाचार भेट गर्नुभएको छ। भेटमा राष्ट्रपति पौडेलले आवधिक निर्वाचन लोकतन्त्रको आधार स्तम्भ भएको बताउँदै राज्यमाथि जनताको पहुँच र स्वामित्व यसैबाट स्थापित हुने धारणा व्यक्त गर्नुभयो। उहाँले राज्यमाथि जनताको पहुँच र स्वामित्व स्थापना गर्नका लागि निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले यो सम्मेलनले दक्षिण एसियाका मुलुकमा हुने निर्वाचनलाई व्यवस्थित गर्दै अझ स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन सहयोगी सिद्ध होस् भन्ने शुभकामना व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, समग्र दक्षिण एसिया क्षेत्रमा स्वच्छ, पारदर्शी, विश्वसनीय निर्वाचन प्रणालीको माध्यमद्वारा लोकतन्त्रको प्रवर्धन र शुद्धिकरणका लागि यस संस्था मार्फत यहाँहरूको अमूल्य योगदान निरन्तर रूपमा रहनेछ भन्नेमा म विश्वस्त छु। राष्ट्रपति पौडेलले आगामी दिनमा अध्यक्ष राष्ट्रको हैसियतमा अन्य सदस्य मुलुकसँग यस संस्थाको साझा उद्देश्यहरू प्राप्त गर्न र चुनौती विरुद्ध सामूहिक रूपमा सामना गर्नका लागि आपसी सहयोग र सहकार्यलाई अझ सुदृढ बनाउन नेपाल प्रतिबद्ध रहने पनि बताउनुभयो। सो कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले दक्षिण एसियाली मुलुकको निर्वाचन निकायको साझा मञ्चको 12औं सम्मेलनका बारेमा राष्ट्रपति पौडेललाई जानकारी गराएको राष्ट्रपति कार्यालयले जनाएको छ। सो अवसरमा भारत, पाकिस्तान, बङ्गलादेश, मालदिप्स लगायतका सार्क मुलुकका निर्वाचन कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमाथि संसदीय समितिमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा आजदेखि विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। यो विधेयक 21 फागुन 2080मा दर्ता भएको थियो। विधेयक संसदमा दर्ता भएको करिब 6 महिनापछि समिति छलफलका लागि अगाडि बढेको छ। समिति सभापति रामहरि खतिवड़ाका अनुसार सैद्धान्तिक छलफल बिहिबारबाट सुरु भएको छ। त्यसपछि सरकारवाला र संशोधनकर्ता सांसदहरूसँग छलफल हुने उहाँले बताउनुभयो। विधेयकमा 1583वटा संशोधन परेको छ। 124 समूहमा सांसदहरूले 1583वटा संशोधन प्रस्ताव दर्ता गरेका छन्। 2075 सालमा प्रतिनिधि सभामा दर्ता भएको सङ्घीय निजामती सेवा विधेयक 2078 साल असोजमा सरकारले फिर्ता गरेको थियो। त्यसपछि प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा सदनमा विधेयक नै आउन सकेन। प्रतिनिधि सभाको चालु कार्यकालमा दर्ता भएको विधेयकमाथि संसदीय समितिमा छलफल सुरु भएको हो। विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी नियुक्ति मापदण्ड अनुसार नभए फेरि अनसन बस्ने डाक्टर गोविन्द केसीले चेतावनी दिनुभएको छ। केसीले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रस्तावित उच्च शिक्षा ऐन पारित नहुँदासम्म मापदण्ड अनुरूप गर्नुपर्ने सम्झौता अक्षरशः पालना गर्नुपर्ने माग गर्नुभएको छ। डाक्टर केसीले गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान तुरुन्त सञ्चालनमा ल्याउने, मधेस, गण्डकी प्रदेश र इलाम, उदयपुर र डडेलधुरामा तुरुन्त सरकारी मेडिकल कलेज तथा प्रतिष्ठान निर्माण सुरु गर्नुपर्ने माग गर्नुभएको छ। त्यस्तै विश्वविद्यालय तथा प्रतिष्ठानमा योग्यताको आधारमा पदाधिकारी नियुक्ति मापदण्ड सम्बन्धी र एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन लागू गर्ने विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्न माग गर्नुभएको छ। त्यस्तै सबै नेपालीलाई निशुल्क औषधि उपचारको व्यवस्था, सबै सरकारी अस्पताल तथा स्वास्थ्य संस्थामा आवश्यक दरबन्दी सिर्जना गर्ने र डाक्टर लगायतका स्वास्थ्य कर्मीलाई रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्बन्धी हाम्रा पहिलादेखिका मागहरू पूरा गर्न सरकारलाई पुनः आह्वान गर्दछु, उहाँले विज्ञप्तिमा लेख्नु भएको छ। त्यस्तै उहाँले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बीएनसी अस्पताललाई मेडिकल कलेजको रूपमा सम्बन्धन दिनका लागि गरिएको निर्णय पुनरावलोकन गर्न माग गर्दै उहाँसहित दुई भदौमा सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिनुभएको थियो। तर अदालतले उहाँलाई निवेदकको रूपमा अस्वीकार गरेको पनि उल्लेख गर्नुभएको छ।
दर्ता गर्ने क्रममा सर्वोच्च अदालतले पुनरावेदन निवेदनको रूपमा मलाई अस्वीकार गरेको समाचारले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। उहाँले भन्नुभएको छ, सर्वोच्च अदालतको यस कदमले संवैधानिक इजलासको क्षेत्राधिकार मिचेर संयुक्त इजलासबाट गरिएको फैसलालाई सम्मानित अदालतले पुनरावलोकन गर्छ र न्यायिक अराजकतालाई मान्यता दिँदैन भन्नेमा शङ्का उत्पन्न गरेको छ। अदालतको आदेशमा पनि चिकित्सा क्षेत्र सुशासन अभियानको अभियानकर्ताको रूपमा पहिचान गरे पनि निवेदनको रूपमा नस्वीकारेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका नेताहरूले संविधान विपरीतका अभिव्यक्ति दिइरहेको भन्दै त्यसको भण्डाफोर गरेर कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शहीदद्वय शेरमान कुँवर विशाल र मोहन चन्द्र गौतम कुमारको स्मृतिमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार आयोजित श्रद्धाञ्जली कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले कार्यकर्तालाई सो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राउन्ड किक हानेको भनेर दिएको अभिव्यक्तिको पनि प्रचण्डले जवाब फर्काउनुभयो। उहाँले भन्नुभयो, प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन्। प्रधानमन्त्रीमा बसेका मान्छेले अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले यस्ता अभिव्यक्ति र प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने बताउनुभयो। संविधानको व्याख्यात्मक टिप्पणीमा सशस्त्र सङ्घर्ष भनेर माओवादी युद्धलाई बुझाउनेछ भनेर स्पष्टसँग लेखिए पनि सत्तारूढ दलका कतिपय नेताहरूले संविधानको व्यवस्था विपरीत बोलेको गुनासो समेत प्रचण्डले गर्नुभयो। अहिले कतिपय सत्तारूढ दलका नेताहरूले जनयुद्धलाई हिंसा, हत्या, आतंक थियो भन्ने दुस्साहस गरेका छन्। संविधान विपरीत बोल्ने नेताहरूको भण्डाफोर गर्नुपर्छ, प्रचण्डले भन्नुभयो। संविधानमा भएको यथार्थलाई जोरदार रूपमा जनतामा लैजानुपर्छ। गृहमन्त्री रमेश लेखकले निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म रूपमा अनुसन्धान हुने बताउनु भएको छ। बिहिबार महेन्द्रनगरमा प्रेस युनियन कञ्चनपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले पन्त हत्या प्रकरणलाई गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। यो प्रकरण मैले गम्भीरताका साथ लिएको छु, यो घटनाको सूक्ष्म ढङ्गले अनुसन्धान हुन्छ, गृहमन्त्री लेखकले भन्नुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला पन्त 2075 साउन 11मा घर नजिकैको उकोबारीमा मृत फेला परेकी थिइन्। गृह कार्य गर्छु भन्दै नजिक रहेको साथीको घरमा गएका बेला बेपत्ता भएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की निर्मला 11 साउनको बिहान मृत अवस्थामा भेटिएकी थिइन्। लामो समय बितिसक्दा समेत दोषी पत्ता लाग्न सकेको छैन। काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन हुँदै सेनिटरी ल्यान्डफिल साइटको निगरानी काठमाडौँ प्लाजाबाट सुरु भएको छ। फोहोर व्यवस्थापन हुने गरेको ल्यान्डफिल साइट नुवाकोट र धादिङ जिल्लाको सिमाना बञ्चरी डाँडामा छ। संस्थागत सुधारको कार्यक्रम मध्ये कार्य सञ्चालन हुने ठाउँका विषयमा जानकारी तथा सूचना लिन सीसीटीभी क्यामेरा जडान गरिएको छ। साइटमा प्रवेश गर्ने सवारी साधन तथा व्यक्ति प्रवेशसहितका क्रियाकलापमा निगरानी गरेर सम्भावित अनाधिकृत क्रियाकलाप रोक्न प्रणाली जडान गरिएको हो। क्यामेराबाट प्राप्त दृश्य महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको कार्यकक्षबाट निगरानी हुनेछ। यससँगै वातावरण व्यवस्थापन विभागमा पनि दृश्य हेर्न सकिने बनाइएको छ। स्वचालित प्रणाली बढाएर संस्थागत शुद्धिकरण गर्ने क्रममा ल्यान्डफिल साइटमा अत्याधुनिक सीसीटीभी क्यामेरा जडान गरिएको छ, प्रमुख प्रशासकीय अधिकृत परियारले भन्नुभएको छ। साइट व्यवस्थापनको काममा खटिएका जनशक्ति, कार्यालय, साइटमा पुग्ने सडक, सुरक्षा बुथ देखिने गरी क्यामेरा राखिएका छन्। वातावरण व्यवस्थापन विभागका प्रमुख सरिता राईको भनाइ छ, 9वटा क्यामेराका दृश्यबाट साइटको निगरानी हुन्छ। पछिल्लो समय जडान गरिएका camera automatic number plate recognition camera हुन्। सूचना प्रविधि विभागका प्रमुख अनिरुद्ध नेपालको भनाइ छ, यसबाट भिडियोका आवाज पनि सुन्न सकिन्छ। यसले डिजिटल मात्र होइन, हातैले लेखेको नम्बर प्लेट पनि पढ्न सक्छ। नेपाली अक्षरबाट लेखिएको नम्बर प्लेट पनि पढ्न र रेकर्ड राख्न सक्छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी पीडित विरुद्ध दिएको अभिव्यक्तिको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले विरोध जनाएको छ। बुधबार सहकारी पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री अधिकारीले ब्याङ्कबाट सस्तोमा ऋण लिएर सहकारीबाट महँगो ब्याज खानेहरू आन्दोलनमा रहेको अभिव्यक्ति दिनुभएको थियो। बचत फिर्ताको माग गर्दै 16 महिनादेखि आन्दोलनरत सहकारी पीडितको घाउमा मन्त्री अधिकारीको अभिव्यक्तिले नुनचुक लगाएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको भनाइ छ। अभियानका अध्यक्ष कुशलव केसीले मन्त्री अधिकारीको अभिव्यक्ति आपत्तिजनक र भ्रमपूर्ण रहेको भन्दै भन्नुभयो, मन्त्रीले पीडितको घाउमा मलमपट्टि लगाउनुको साटो नुनचुक लगाउने र संयमित आन्दोलनलाई उत्तेजित पार्ने खालको अभिव्यक्ति दिनु आपत्तिजनक छ। मन्त्री अधिकारीले सहकारी पीडितको मानमर्दन र सहकारी सञ्चालकको संरक्षण गरेको आरोप समेत उहाँले लगाउनुभयो। त्यसैले मन्त्री अधिकारीले सार्वजनिक माफी माग्नुपर्ने उहाँको माग छ। समस्त सहकारी पीडितको मानमर्दन हुने गरी दिएको सार्वजनिक अभिव्यक्ति आपत्तिजनक र खेदजनक छ, केसीको भनाइ छ। सहकारी मन्त्रीज्यूलाई यसको तत्काल खण्डन गरी सार्वजनिक माफी माग्न र सम्झौता कार्यान्वयन गर्न सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ आह्वान गर्न चाहन्छ। मन्त्री अधिकारीले बुधबार बिहान रेडियो अन्तर्वार्तामा पनि सहकारी पीडितको मानमर्दन हुने गरी अभिव्यक्ति दिएको महासंघको गुनासो छ।
मन्त्री अधिकारीले एउटा बाहेक सबै माग सम्बोधन भई कार्यान्वयन भइसकेको, पीडितलाई अरू पक्षले उचालेर र खर्च बेहोरेर आन्दोलनमा उतारेको, बचत फिर्ताका लागि आफू कहाँ कुनै निवेदन नदिएको, 145 भन्दा बढी सहकारी आफ्नो जिम्मेवारीमा नपर्ने जस्ता निम्न स्तरको अभिव्यक्ति दिएको महासंघको भनाइ छ। आन्दोलनमा हुँदाहुँदै उपचार नपाएर मृत्युवरण गरेको र बचत फिर्ता नपाएर आत्महत्या गरेको जस्तो मानवीय संवेदनशील विषयमा मन्त्री अधिकारी हलुका पाराले प्रस्तुत भएको र आफ्नै रहबरमा 6 महिना अगाडि भएको सम्झौताको एउटा बुँदा पनि कार्यान्वयन नभएको अवस्थामा मन्त्रीले झुट बोलेको महासंघका अध्यक्ष केसीले बताउनु भएको छ। उहाँले यही भदौ 23 गतेका लागि तय भएको पूर्वनिर्धारित विरोध कार्यक्रम यथावत रहेको जानकारी दिनुभयो। पाँचथरको फालेलुङ गाउँपालिका 5 डाँडा गाउँमा बम विस्फोटमा परी घाइते भएका बालकहरूलाई अधिकार कर्मीको पहलमा उपचारका लागि काठमाडौँ पठाइएको छ। बम विस्फोटमा घाइते भएका पवन राई र दिप्सन राईलाई काठमाडौँको किर्तिपुर स्थित वन अस्पताल पठाइएको छ। यसअघि बम विस्फोटमा घाइते भएका पवन राई र दिप्सन राईलाई उपचार गर्न कोशी अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। ती अस्पतालले काठमाडौँ जान भने पनि उपचार खर्च अभावमा अभिभावकले फर्काएर फिदिममै लगेका थिए। गम्भीर अवस्थाका दिप्सनलाई पाँचथर जिल्ला अस्पतालमा र पवनलाई डेरामा राखिएको थियो। मंगलबार अनुगमनका लागि पुगेको अधिकार कर्मीको टोलीले उनीहरूलाई उपचारका लागि किर्तिपुर वन अस्पताल पठाएका हुन्। गत बिहिबार फालेलुङ गाउँपालिकाको डाँडा गाउँमा द्वन्द्वकालको ह्यान्डमेड सकेट बम विस्फोट हुँदा 21 वर्षीय दिप्सन सावा र 2.5 वर्षीय प्रिन्सा सावाको मृत्यु भएको थियो। उनीहरू दाजु बहिनी हुन्। यता घाइतेको उपचारमा प्रदेश र सङ्घ सरकारले व्यवस्था गरेको छ। बम विस्फोटमा बालक पवन राई र दिप्सन राई घाइते भएका थिए। घाइतेमध्ये दिप्सनको अवस्था गम्भीर छ, तर उनीहरूको उपचारमा प्रदेश र सङ्घीय सरकारले चासो दिएको छैन। कोशी अस्पतालमा चिकित्सकले सिटी स्क्यान गरेर ल्याउनु भनेपछि पवनलाई आमाले फर्काएर फिदिम नै ल्याउनु भएछ। काठमाडौँ लैजानुपर्ने दिप्सनलाई पनि फिदिममै फर्काइएको रहेछ। सिभिन नेपाल विराटनगरका प्रमुख बासु अधिकारीले भन्नुभयो, दुवै बालकको अवस्था जटिल देखेपछि उपचारका लागि पठायौँ। उहाँका अनुसार दुवै बालकलाई काठमाडौँ विमानस्थलसम्म पुर्याउने जिम्मा स्थानीय सरकारले लिएको थियो। फालेलुङ गाउँपालिकाले भद्रपुरदेखि काठमाडौँसम्मको हवाई टिकट काटिदिएको थियो। काठमाडौँको विमानस्थलबाट भने सिभिनले उपचारका लागि किर्तिपुर अस्पतालसम्म पुर्याएको छ। प्रदेश र सङ्घ सरकारले सहयोग गरेको जानकारी नभएको उहाँले बताउनुभयो। हेर्ने कथा मार्फत 35 वर्षपछि परिवारको सम्पर्कमा आएका भोजपुरका प्रकाश राईलाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीले टेलिफोन गरेर सहयोग गर्ने वचन दिनुभएको थियो। तर पाँचथर बम विस्फोटको घटनाका घाइते र मृतकका परिवारका लागि कुनै कदम नचालेको भन्दै कोशी प्रदेश सरकारको आलोचना भएको छ। दुईजना बालबालिकाको मृत्यु र दुईजना घाइते भएको घटनाको विषयमा सरकारले चासो नदिएको पाँचथरका प्रदेश सांसद तथा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले बताउनुभयो। संसद बैठकमा मैले घाइतेको उपचार र मृतकलाई क्षतिपूर्तिका लागि कुरा उठाएको छु। सरकारलाई लिखित रूपमा पनि आग्रह गरेको छु, उहाँले भन्नुभयो। तर सरकारले अझै केही गरेको छैन, भाइरलको पछि दौडिरहेको छ। भाइरलको पछाडि सरकार, मन्त्री, सांसद सबै लागेका छन्। अरू प्रकाश खोज्नतर्फ लाग्नुपर्ने हो नि, त्यस्ता प्रकाश त कति धेरै होलान्। यता कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले बम विस्फोटका घाइतेको उपचारका लागि माग भए प्रदेश सरकारले सहयोग गर्ने बताउनु भएको छ। तर अहिलेसम्म माग नआएको उहाँको भनाइ छ। राज्यले घाइतेको उपचार गर्छ, तर सिडिओ कार्यालय मार्फत लिखित रूपमा आउनुपर्छ, उहाँले भन्नुभयो। त्यो बम विस्फोट डिजास्टर नै हो, मृतकको हकमा क्षतिपूर्ति दिन्छौँ। पाँचथरका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद कोइरालाले भने केही दिन अगाडि नै जिल्ला सुरक्षा समिति र विपद व्यवस्थापन समितिको बैठक बसेर घटना विवरण प्रदेश र सङ्घ सरकारमा पठाएको बताउनुभयो। प्रदेश र सङ्घ सरकारबाट छिट्टै राहत रकम प्राप्त हुने र पीडित परिवारलाई उपलब्ध गराइने उहाँको भनाइ छ। गत बिहिबार फालेलुङ 5मा माओवादी कार्यकर्ता आइतराज केरुङको घरको आँगनमा सकेट बम विस्फोट भएको थियो। घर नजिकै अमरिसो बारीमा भेटिएको वस्तुलाई खेलाउन जस्तो ठानेर बालबालिकाले खेल्न खोज्दा विस्फोट भएको थियो। प्रहरीले विस्फोट भएको ह्यान्डमेड सकेट बम द्वन्द्वकालको भएको बताएको छ। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीबी राईको खोजी गर्दै मलेसिया पुगेको नेपाल प्रहरीको टोली फर्किएको छ। एक साता अघि मलेसिया गएका एकजना प्रहरी उपरीक्षक एसपी र एकजना प्रहरी नायब निरीक्षक सही बुधबार काठमाडौँ फर्किएको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्ण लक्ष्मी लगायत विभिन्न सहकारीमा सर्वसाधारणले गरेको बचत हिरामिरा गरेको आरोपमा मुद्दा परेपछि फरार रहेका जीबी राई मलेसियामा रहेको थाहा पाएपछि परराष्ट्र मन्त्रालय मार्फत समन्वयन गरेर प्रहरी टोली पठाइएको थियो। उक्त टोलीले मलेसियामा जीबी राईलाई भेटेको वा नभेटेको बारेमा प्रहरीले केही खुलाएको छैन। टोली मलेसिया गएर फर्केको अनुसन्धानका विषय भएकाले जीबीबारे के भयो भन्ने खुलाउन मिल्दैन, प्रहरी उच्च स्रोतको भनाइ छ। स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयको पत्रपछि गृहमन्त्री रमेश लेखकको पहलमा परराष्ट्र मन्त्रालयसँग समन्वयन गरेर प्रहरी टोली मलेसिया पठाइएको थियो। पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फिर्ता गर्न नमानेपछि प्रहरी टोली मलेसिया गएको हो। यसअघि जीबीलाई कूटनीतिक पहल गरी नेपाल ल्याउने प्रहरीको प्रयास असफल भएको थियो।
गृह र परराष्ट्र मन्त्रालयको समन्वयमा 2080 फागुन दोस्रो साता कूटनीतिक पत्रचार गर्दै जीबीलाई नेपाल ल्याउन आग्रह गरिएको थियो। यसैबीच नेपाल प्रहरीले प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोललाई जीबी राईसँग सम्बन्धित थप कागजपत्र पठाएको छ। जीबीलाई रेड नोटिस जारी गर्न यसअघि अदालती कागजातहरू, पक्राउ पुर्जी, अभियोजकको पत्र लगायत कागजातहरू पठाइएको थियो। इन्टरपोलले जीबीबाट पीडितहरूको बयान कागज र साक्षीको बयान कागज माग गरेपछि ती कागजात अनुवाद गरेर पठाइएको प्रहरी प्रधान कार्यालय स्रोतको भनाइ छ। इन्टरपोलले थप कागजपत्र मगाएपछि हामीले एक साता अघि पीडित र साक्षीका कागजपत्र अनुवाद गरेर पठाएका छौँ, प्रहरी स्रोतको भनाइ छ। यता मलेसियामा अपार्टमेन्ट किनेर बसेका छन् जीबी। नेपाल प्रहरी स्रोतका अनुसार जीबी क्वालालम्पुर स्थित देसा पण्डनमा अपार्टमेन्टमा बसेका छन्। 7 करोड रुपियाँ नेपाली रुपियाँभन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेको दाबी प्रहरी स्रोतको छ। 1 अर्ब रुपियाँभन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको दाबी प्रहरीको छ। मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरी स्रोतको भनाइ छ। मलेसियामा कुनै अपराध नगरेको, अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिइरहेको व्यक्तिलाई मलेसियाली सरकारले सम्बन्धित देशमा पठाउन चाहँदैन। जीबी पनि मलेसियाको सेकेन्ड होम भिसा अवधारणा अनुसार बसिरहेको प्रहरी अधिकारीहरूको भनाइ छ। मलेसियामै रहेको पत्ता लाग्दा पनि जीबी सुरक्षित रहेको यसअघि प्रहरी महानिरीक्षक कुँवर आफैले बताउनु भएको थियो। जीबी विरुद्ध रेड नोटिस जारी भइसक्यो, तर मलेसियासँग सुपुर्दगी सन्धि नहुँदा समस्या भएको छ। 15 चैत 2080मा संसदको राज्य व्यवस्था समिति बैठकमा कुँवरले भन्नुभएको थियो। यता जीबी विरुद्ध सहकारी विभागमा उजुरीपछि 1.5 वर्ष अघि नै विदेश भाग्न सक्ने भन्दै पासपोर्ट रोक्का गर्न पत्रचार समेत भएको थियो। उजुरी परेपछि मलेसिया जान भन्दै जीबी पुस 2079मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल समेत पुगेका थिए। तर त्यतिबेला पासपोर्ट रोक्का रहेको भन्दै उनलाई फिर्ता पठाइएको थियो। त्यसपछि उनी स्थलमार्गबाट भारत हुँदै मलेसिया पुगेको प्रहरी स्रोतको भनाइ छ। जीबी समूहले पोखराको सूर्यदर्शनबाट मात्रै 1.5 अर्ब रुपियाँ ठगी गरेको प्रहरी अनुसन्धानले देखाएको छ। प्रहरीले 2076 सालपछिको विवरण हेर्दा सूर्यदर्शनमा 1 अर्ब 35 करोड 53 लाख 54,879 रुपियाँ ठगिएको भन्दै 19 जना विरुद्ध मुद्दा चलाएको थियो। तर 16 माघमा पूर्व डीआईजी छविलाल जोशीको शङ्खबल स्थित घरमा छापा मारेर 4वटा सर्भर बरामद गरेपछि 2072 सालदेखिको विवरण भेटिएको थियो। त्यसपछि उक्त सहकारीबाट थप 1 अर्ब 50 करोड 90 लाख 30,503 रुपियाँ पुगेको थियो। यो मुद्दामा पहिले जीबी राईसहित 19 जना विरुद्ध मुद्दा चलाइएकोमा पछि 25 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। हाल 6 जना पूर्वपक्षका लागि थुनामा छन् भने अरू पक्राउ पर्न सकेका छैनन्। मकवानपुरको उत्तरी क्षेत्र स्थित थाहा नगरपालिकामा गुडिरहेको नेपाली सेनाको ट्रकमा आग लागि भएको छ। 4 नम्बर बाहिनी चनबनबाट तालिमका लागि रेके गर्न सिमभन्ज्याङतर्फ जाँदै गरेको नेपाली सेनाको बा 1 ग 3436 नम्बरको ट्रकमा मध्याह्नमा आग लागि भएको हो। त्रिभुवन राजपथको दामन शिखरकोट सडक खण्ड अन्तर्गत थाहा नगरपालिका 4 कुर्सी मोडमा भएको आगलागीबाट ट्रकमा पूर्ण रूपमा क्षति भएको इलाका प्रहरी कार्यालय पालुङले जानकारी दिएको छ। ट्रकको सापट भाँचिएपछि ट्रकलाई सडक छेउ लगाउने क्रममा अचानक आगो लागेको घटनास्थलमा रहेका सेनाले जानकारी दिएका छन्। सापट भाँचिएर डिजल ट्याङ्कीमा लागेर डिजल चुहिएपछि आगलागी भएको अनुमान ट्रकमा सवार सेनाहरूले गरेको घटनास्थलमा रहेका स्थानीय शम्भु अधिकारीले जानकारी दिनुभयो। ट्रकमा 18 जना सवार थिए। आगलागीबाट मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। थाहा नगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको थियो। सहकारीको रकम अवचलनमा संसदीय छानबिन समितिलाई बयान दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेट गर्नुभएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपीसँग बयान लिएको थियो। लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रहनुभएको थियो, जसले सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरी छ। यसै विषयमा आधारित रही रवि लामिछानेसँग 7 भदौमा 9 घण्टा बढी संसदीय छानबिन विशेष समितिले सोधपुछ गरेको थियो। समितिले सोधपुछ गरेपछि कास्की प्रहरी काठमाडौँ आएर उहाँसँग बयान लिएको थियो। लामिछानेले यसैका बीचमा प्रधानमन्त्री ओलीको सरकारी निवास बालकोटमा पुगेर भेट गर्नुभएको छ। 10 भदौमा प्रहरीको बयान सकिए लगतै लामिछानेले प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति देउवालाई भेटेको सत्तापक्षी एक नेताले जानकारी दिए। कङ्ग्रेस बैठकमा सभापति देउवा लामिछानेले आफूलाई भेटेको जानकारी गराएका थिए। कङ्ग्रेस स्रोतका अनुसार पार्टी बैठकमा एजेन्डा बाहिरको छलफल हुँदै सहकारी प्रकरण पनि उठेको थियो। लामिछानेले सोमबार साँझ ओलीसँग दोस्रो पटक भेटेको प्रधानमन्त्री निकट स्रोतले पुष्टि गर्यो। 1.5 घण्टा एक्ला एक्लै कुरा गर्नुभएको थियो। विस्तृत कुरा थाहा हुन सकेन, प्रधानमन्त्री स्रोतको भनाइ छ। समसामयिक कुराहरू हुने नै भए। यसअघि अघिल्लो साता एक्लै बालुवाटार पुग्नुभएका लामिछाने बारे गृहमन्त्री रमेश लेखकले सूचना पाएपछि प्रधानमन्त्रीसँग जिज्ञासा राख्नु भएको थियो। ओलीले तपाईँको पार्टी सभापतिलाई पनि भेट्नुभयो, होला, बुझ्नुहोस् त भनी संकेतमा जवाब दिएपछि लेखकले देउवासँग परामर्श गर्नुभएको थियो। देउवाले पार्टी बैठकमा सामान्य चर्चा मात्रै गरे पनि लामिछानेसँग गरेको कुराकानीबारे विस्तारमा बताउनु भएन। देउवाले सरकारतिरै देखाएपछि लामिछानेले फेरि प्रधानमन्त्री भेटेको बताइएको छ। कंग्रेस नेताहरूले सहकारीको रकम अपचलन गरेको विषयमा कुरा गर्दै गर्दा एक पदाधिकारीले देउवालाई लामिछानेको भिडियो क्लिप देखाएका थिए। ती नेताका अनुसार उक्त क्लिपमा लामिछानेले ओली र देउवालाई भ्रष्टाचारी भनेको आरोप थियो। देउवाले उक्त क्लिप हेरिसकेपछि भन्नुभएको थियो, मसँग भेट्दा एक थोक र बाहिर अर्को कुरा भन्दै हिँड्ने रहेछन्। प्रहरी बयान दिनुअघि 8 भदौमा चितवन पुग्नुभएका लामिछानेले ऋण लिएको प्रमाण देखाउँछु भन्नेले आफूलाई जवाब दिन नसकेको बताउनु भएको थियो। त्यहाँ उहाँले भन्नुभएको थियो, सक्छौ भने मलाई थुन हतकडी लगाऊ, यदि सक्दैनौ भने म तिमीहरूलाई त्यत्तिकै छाड्ने छैन। अल भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी। लामिछानेले मंगलबार कोशीमा पुगेर जनअसन्तुष्टि बढ्दै गएर आन्दोलन हुन सक्ने भन्दै त्यस्तो अवस्थामा आफू अग्रपंक्तिमा हुने दावी समेत गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असंसदीय र अराजनीतिक अभिव्यक्तिले तनाव सिर्जना गरेको आरोप लगाउनु भएको छ। सुर्खेत विमानस्थलमा बिहिबार पत्रकारसँग कुराकानी गर्दै पोखरेलले सत्ता बाहिर पुगेपछि प्रचण्डले देशलाई श्रीलङ्का र बङ्गलादेशको बाटोमा डोराउने अलोकतान्त्रिक अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनु भएको छ। सत्ताबाट बाहिरिएपछि माओवादी अध्यक्ष प्रचण्डबाट अतिवादी दृष्टिकोणबाट अनेक खाले अस्थिरता मचाउने काम भइरहेको छ। उहाँले भन्नुभयो, प्रतिपक्षी दलका नेताको असंसदीय र अराजनीतिक अभिव्यक्ति सुन्दा मुलुकको राजनीतिमा एक खालको तनाव सिर्जना भएको छ। उहाँले प्रतिपक्षको भूमिकामा रहेका माओवादी अध्यक्ष प्रचण्डले संवेदनशीलता र संसदीय मर्यादाको ख्याल नगरेको बताउनुभयो। प्रतिपक्षले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिँदै त्यो देशतर्फ डोराउन खोज्नु अत्यन्त गैर जिम्मेवार कुरा हो। पोखरेलले भन्नुभयो, यसरी अभिव्यक्ति दिँदै हिँड्नु लोकतान्त्रिक हुन सक्दैन। प्रतिपक्षले लोकतान्त्रिक मूल्य मान्यतामा ध्यान दिन जरुरी छ। महासचिव पोखरेलले आफ्नो आशय देशमा दुई दलीय व्यवस्था नभई फरक विचारका दुई ठूला दल भए पुग्छ भन्ने रहेको बताउनुभयो। तर कङ्ग्रेस एमाले दुई दलीय व्यवस्थाको वकालत भने नगरेको उहाँले बताउनुभयो। मैले दुई दलीय प्रणालीको कुरा गरेको छैन, मुलुकको स्थायित्व र विकासका लागि दुई दल भए पुग्छ भनेको। अमेरिकामा सयौं वर्षदेखि दुई दलबीच प्रतिस्पर्धा भइरहेको छ। संसदको जननी बेलायतमा अरू दल खोल्न नपाइने हो र, तर दुई दलबीच नै प्रतिस्पर्धा चलिरहेको छ उहाँले भन्नुभयो। लोकतन्त्रलाई सुदृढ गर्न आवश्यक रहेको बताउँदै महासचिव पोखरेलले त्यसका लागि बलियो शक्ति आवश्यक भएकाले 2084मा एमाले मुलुककै बलियो शक्तिका रूपमा स्थापित हुने दावी समेत गर्नुभयो। त्यस्तै युवाहरूमा निकै निराशावाद पलाएको र ती युवाहरूलाई तत्कालै राज्यले रोजगारी दिने अवस्था नरहेको समेत उल्लेख गर्नुभयो। तर तिनै तहका सरकारले काम गर्दै निराशालाई चिर्न राज्य तयार हुनुपर्छ उहाँले भन्नुभयो। साथै उहाँले नेपालको मौलिक संस्कृतिमाथि अतिक्रमण गर्ने काम भइरहेको बताउनुभयो। यो अतिवादी दृष्टिकोणबाट भइरहेको छ उहाँले भन्नुभयो। यो हाम्रो लागि सबैभन्दा ठुलो चुनौतीको विषय बन्दैछ। त्यस्तै उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले सांसद रेखा शर्माको विषयमा उठाएको कुरालाई पार्टीले निर्णय नगर्ने बताउनुभयो। एकजना मेयरले आरोप लगाउँदैमा सबै सकिन्छ भन्ने होइन, यसमा अदालत छ, अरू निकाय छन्, उनीहरूले प्रमाणका आधारमा फैसला गर्छन् उहाँले भन्नुभयो। पशुपति क्षेत्र विकास कोषले हरितालिका तीजको अवसरमा पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीलाई महँगा गरगहना र साना बालबालिका लिएर नआउन आग्रह गरेको छ। हरितालिका तीजको व्यवस्थापन सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कोषले पशुपतिनाथ दर्शन गर्न आउने दर्शनार्थीलाई महँगा गरगहना र साना बालबालिका लिएर नआउन आग्रह गरेको हो। भिडभाडमा गरगहना चोरी हुने, हराउने डर हुने भएकाले गरगहनाले सजिएर नआउन आग्रह गरेको पशुपति विकास कोषका प्रवक्ता रेवती रमन अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, विगतका वर्षमा गरगहना चोरी भएको, हराएको गुनासो धेरै आएकाले यस वर्षदेखि सार्वजनिक रूपमै गरगहना लगाएर नआउन अपिल गरेका छौँ। महँगा गरगहना हराएमा स्वयं व्यक्तिलाई मात्र नभई उसको परिवारलाई समेत मानसिक असर पर्ने भएकाले सतर्कता अपनाउन भनेका छौँ। त्यस्तै महँगा सारी लगाएर आउँदा बत्ती बाल्ने क्रममा आगोले भेट्ने हुँदा नोक्सानी पुग्छ, त्यसकारण धुपबत्ती गर्ने क्रममा ध्यान दिनुहोला। आफ्नो कपडामा सल्कन सक्छ, पोल्न सक्छ। कोषले हरितालिका तीजका अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि सबै तयारी पूरा भएको जनाएको छ। कोषले दर्शनको व्यवस्थापन, सुरक्षा, स्वयंसेवक परिचालन, ट्राफिक पार्किङ, स्वास्थ्य शिविर एवं निशुल्क पानी वितरण लगायतका सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। अन्य दिनमा 4 बजेदेखि दर्शनका लागि चारै ढोका खोले पनि तीजको लागि भने बिहान 3 बजेदेखि नै चारैवटा ढोका खुल्ला गरिने भएको छ। यस वर्ष चक्रपथको सवारी आगमन पूर्ण रूपमा नरोकिने प्रवक्ता अधिकारीले बताउनुभयो। तीजका अवसरमा चारैवटा सुरक्षा निकायले पशुपति क्षेत्रमा सुरक्षा दिने व्यवस्था मिलाइएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आगामी महाधिवेशनमा आफू पार्टी सभापतिको उम्मेद्वार रहने बताउनु भएको छ। पत्रकारसँग कुराकानी गर्दै 15औं महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने तयारीमा लागेको बताउनु भएको छ। आफूले अहिलेसम्म निर्वाचन नहारेको बताउँदै उहाँले यसपटक सभापति निश्चित हुने विश्वास व्यक्त गर्नुभयो। कोइरालाले भन्नुभयो, अब सभापतिको उम्मेद्वार म हुँ, सोच्ने कुरै छैन। महाधिवेशन समयमा नै हुनुपर्ने बताउँदै उहाँले थप भन्नुभयो, सभापतिजीले महाधिवेशन समयमा नै गर्नुहुन्छ कि गर्नु हुँदैन भन्ने हो। नेपाली कङ्ग्रेसको अबको अभियान आगामी निर्वाचन र महाधिवेशन केन्द्रित रहने कोइरालाको भनाइ थियो।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका समर्थकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा अनफलो गर्ने अभियान चलाएपछि ओलीले झन्डै 76,000 फलोवर्स गुमाउनु भएको छ। ओलीको फलोवर्स घट्दा बालेनका भने करिब 1 लाख फलोवर्स बढेका छन्। बालेन समर्थकले मंगलबारदेखि सुरु गरेको यो अभियानको प्रारम्भ स्वरूप 2 दिनमै एमाले अध्यक्ष समेत रहनुभएका ओलीलाई 76,000ले अनफलो गरेका छन्। मंगलबार र बुधबार धेरै फलोवर्स गुमाउनुभएका ओलीलाई आज भने अनफलो गर्ने क्रम घट्न थालेको छ। बालेनका समर्थकले ओली विरुद्ध यो अभियान चलाउनु अघि सामाजिक सञ्जाल फेसबुकमा ओलीका फलोवर्स 6,66,000 थिए। यो समाचार तयार पार्दासम्म उहाँका फलोवर्स 76,000ले घटेर 5,90,000मा झरेको छ। यता बालेन समर्थकको यो अभियानपछि बालेनका फलोवर्स भने 1 लाख बढेको छ। यसअघि उहाँका फलोवर्स 20 लाख थिए। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक कुमार राईले आफू शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुँदा कर्मचारी सरुवाबाट पीडित भएको बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा बिहिबार सङ्घीय निजामती सेवा विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा यस्तो अनुभव सुनाउनु भएको हो। म शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुँदा सरुवाले पीडित भएको थिएँ। इन्जिनियरिङ समूहको सहसचिव पाउन गाह्रो, बल्ल बल्ल आउनुभयो, एक महिना नपुग्दै जानुभयो। मुख्य सचिवलाई सोधे के भयो भनेर, माप पाउँ भनेर भन्नुभयो, उहाँलाई दोहोऱ्याएर ल्याउन सकिँदैन भनेर भन्नुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संयुक्त राज्य अमेरिका भ्रमणमा जान लाग्नुभएकी एक महिला कर्मचारीको मनोनयन रद्द गर्नुभएको छ। गुप्ताले युएसएडको एक कार्यक्रमका लागि अमेरिका जान मंगलबार 18 भदौमा भिसा पाउनुभएकी जितपुर सिमारा उपमहानगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत उपसचिव उर्मिला काफ्लेको भिसा मंगलबार नै रद्द गर्ने निर्णय गर्नुभएको थियो। काफ्ले सहित 12 जना कर्मचारी पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट विषयमा 4 दिने प्रशिक्षण कार्यक्रममा सहभागी हुन अमेरिका जान मनोनयनमा पर्नुभएको थियो। त्यसमध्ये 2 जना कर्मचारीको भिसा नै लागेन भने काफ्लेलाई मन्त्री गुप्ताले नै विदेश जान रोक्ने निर्णय गर्नुभएको हो। मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले विदेश जाने सरकारी टोलीमा महिला कर्मचारीलाई बढी प्राथमिकता दिन र कम्तीमा एकजना भए पनि सहभागी गर्न मन्त्रालयलाई निर्देशन दिनुभएको थियो। तर मन्त्री गुप्ताले एक्सपेरिएन्सियल लर्निङ र ट्रेनिङ भिजिटमा जाने तय भइसकेको महिला कर्मचारीको मनोनयनको कारण र समेत नखुलाई रद्द गर्नुभएको थियो। युएसएडले 17 जुलाई 2024मा पत्र लेख्दै 9 देखि 12 सेप्टेम्बरसम्मको कार्यक्रमका लागि निम्तो दिएको थियो। मन्त्रालयले 6 साउनमा उहाँलाई मध्य प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी अमेरिका जाने टोलीमा मनोनयन गरेको थियो। मन्त्रालय स्रोतका अनुसार जितपुर सिमरा नगरपालिकाका एमालेबाट निर्वाचित जनप्रतिनिधिले उहाँको मनोनयन रद्द गर्न दबाब दिएका थिए। केही महिनादेखि सो महानगरपालिकामा मेयर र एमाले जनप्रतिनिधिबीच चर्को विवाद छ। माओवादी केन्द्रबाट निर्वाचित मेयर राजन पौडेललाई प्रमुख प्रशासकीय अधिकृत काफ्लेले सघाएको भन्दै राजनीतिक दबावमा उहाँको सरुवाको निर्णय समेत भएको थियो। यता प्रमुख प्रशासकीय अधिकृतको अमेरिका भ्रमण अस्वीकृत भएको विषयमा संसदीय समितिमा मन्त्री र सांसदको सवाल जवाफ भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले उपमहानगरपालिका प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेको अमेरिका भ्रमण राजनीतिक प्रतिशोधमा अस्वीकृत गरेको भन्दै समितिका सदस्य समेत रहनुभएका नेकपा माओवादी केन्द्रका सांसद दुर्गा राईले प्रश्न गर्नुभएको थियो। संघीय निजामती सेवा विधेयकमाथिको बिहिबारदेखि सुरु भएको सैद्धान्तिक छलफलमा भाग लिने क्रममा सांसद राईले प्रश्न गर्नुभएको थियो। यता सांसदको प्रश्नको जवाब दिँदै सामान्य प्रशासन मन्त्री गुप्ताले ती कर्मचारीले मन्त्रालय र मन्त्रीलाई नटेरेका कारण भ्रमण रद्द गर्न बाध्य भएको समितिको बैठकमा जानकारी गराउनु भएको छ। उहाँले जवाब दिँदै भन्नुभयो, मन्त्री कुनै पार्टी र जिल्ला र क्षेत्रको हुँदैन, देशको हुन्छ। त्यो कुर्सीमा बस्दा न्याय गर्नुपर्छ। सधैँ मन्त्री हुँदैन, केही समयका लागि हुने हो। पूर्वाग्रही ढङ्गले निर्णय गरेको छैन। मेयर एक्लै एकातिर, तर बाँकी सबै दलका जनप्रतिनिधि एक ठाउँमा हुनुहुन्छ। उपमहानगरपालिका परिषद पनि भएको छैन। मैले भिडियो पनि पाएको छु, महिला हुनुहुन्छ तर पालिकाकै कार्यालयमा तथानाम बोल्नु भएको छ। मन्त्रालयमाथि मुद्दा पनि हाल्नु भएको छ। 4 देखि 5 सम्म लगातार मन्त्रालयमा बोलाउँदा पनि आउनु भएन। काठमाडौँ आएर पनि मन्त्रीलाई टेर्नु भएन। सामान्य प्रशासन मन्त्रालय कर्मचारीको अभिभावक मन्त्रालय हो। मन्त्रालयमा आएर आफ्नो कुरा राख्नु भएन। लिखित र मौखिक जानकारी गरायौँ तर आउनु भएन। मन्त्रालयले उहाँको मुद्दा पनि खेप्ने र नटेर्ने कर्मचारीलाई अमेरिका भ्रमणमा पनि पठाउने हुँदैन भन्ने निष्कर्षमा पुगेर भ्रमण रद्द गरेको। आजसम्म हामी अमेरिका भ्रमणमा गएका छैनौँ, उहाँलाई किन रोक्ने, जान दिउँ भनेर नै 4-5 दिन फाइल रोकेको, केही नलागेपछि रद्द गरियो। मन्त्रीले जवाब दिए लगतै माओवादी सांसद राईले मन्त्री गुप्तालाई आगामी दिनमा यस्ता निर्णय नगर्न चेतावनी समेत दिनुभयो। अन्तिममा म भन्छु, उहाँ प्रमुख प्रशासकीय अधिकृतलाई मैले चिन्दिनँ र कोही कसैले भनेको पनि होइन, सञ्चार माध्यमबाटै जानकारी आएको हो। यो एकदमै पूर्वाग्रही निर्णय हो। जे घटना भएको छ त्यो बेठिक भएको छ। आफू निकट दलको कार्यकर्ताको दबावमा यो निर्णय भएको छ। यो लोकतन्त्र होइन, यसरी चल्दैन। उहाँमाथि अन्याय गर्नु हुँदैन, अब यो दोहोरिनु हुँदैन। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी अनुगमन गर्दा 7वटालाई थप अनुसन्धान र कारबाहीका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा पत्र पठाएको छ।
अनुसन्धानका लागि लेखी पठाएका सहकारीमा 6वटा बचत तथा ऋण तथा एउटा बहुद्देश्य सहकारी रहेको छ। यसमा बचत तथा ऋणतर्फ सुमेरु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, स्क्वायर बचत तथा ऋण सहकारी संस्था लिमिटेड, रुरल डेभलपमेन्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सत्कार बचत तथा ऋण सहकारी संस्था लिमिटेड, महाबौद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नमो हारती बचत तथा ऋण सहकारी संस्था लिमिटेड रहेका छन्। त्यस्तै बहुद्देश्यतर्फ आधारभूत बहुद्देश्य सहकारी संस्था लिमिटेड रहेको छ। बचत सङ्कलन, सङ्कलित रकम परिचालन, ऋण प्रवाह तथा लगानीका विषयमा थप अनुसन्धान गर्नुपर्ने भएकाले अनुसन्धान ब्युरोको जिम्मा लगाइएको सहकारी विभागका प्रमुख ध्रुव कुमार काफ्लेले जानकारी दिनुभयो। बर्दघाट सुस्ता पश्चिमका किसानले लगाएको केराको बोटमा फलेक्सी काटोका रोगको संक्रमण देखेपछि किसान चिन्तित बनेका छन्। फलेक्सी काटोकाको संक्रमणका कारण केराका बिरुवा र पात सुक्दै जाने, फलेको फल पाकेको जस्तो पहेँलो देखिने र बिस्तारै सुकेर भुइँमा खस्ने समस्या देखिन थालेको नवलपरासी केरा उत्पादक संघका अध्यक्ष लक्कु यादवले बताउनुभयो। जिल्लाको सुस्ता र प्रतापपुरमा करिब 1600 बिघा जग्गामा व्यावसायिक केरा खेती हुँदै आएको बताउँदै सुस्ता र प्रतापपुरमा केरा जोन कार्यक्रम सञ्चालन भइरहेको जिल्लास्थित कृषि ज्ञान केन्द्रले जनाएको छ। प्राविधिक केरा विज्ञ सहितको टोलीले अध्ययन गरी केरामा देखिएको संक्रमण फलेक्सी काटोका नामक किराको कारण लागेको पुष्टि भएको केन्द्रका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले जानकारी दिनुभयो। सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरेपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण विकास परियोजनाले 3 किसिमका विषादी उपलब्ध गराएको अध्यक्ष यादवले जानकारी दिनुभयो। भारतको महाराष्ट्रबाट केरा उत्पादक सम्बन्धी तालिम लिएपछि यहाँका किसानले व्यावसायिक रूपमा केरा खेती गर्न थालेको बताउँदै उहाँले अहिले बोटमा संक्रमण देखिन थालेपछि चिन्तित बनेको यादवले उल्लेख गर्नुभयो। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा शिशुलाई जन्म दिएर नेपाली महिला अस्पतालबाट फरार भएकी छन्। लतिखा हस्पिटल दुबईमा गएको अगस्त 16मा अस्पतालको इमर्जेन्सी कक्षमा भर्ना भएकी ललितपुरकी 28 वर्षीय रेणुका पहरीले जन्म दिएको छोरीलाई अस्पतालमै छाडेर भागेको अस्पताल स्रोतलाई उद्धृत गर्दै नेपाली दूतावास अबुधाबीले जनाएको छ। रेणुका एम्बुलेन्स मार्फत 16 अगस्तमा अस्पताल गएकी र इमर्जेन्सीमा भर्ना भई सोही दिन छोरीलाई जन्म दिएर 3 दिनपछि अस्पतालबाट फरार भएको सूचना प्राप्त भएको दूतावासका एक उच्च अधिकारीले जानकारी दिनुभयो। रेणुकालाई अस्पताल आफैले पनि सम्पर्क गरेको तर सम्पर्कमा नआएको र छोरीलाई अस्पतालले हेरिरहेको नेपाली दूतावासले जनाएको छ। अस्पतालले स्थानीय प्रशासनको सहयोगमा रेणुकालाई पक्राउ गर्न वा थप कानुनी प्रक्रिया गर्नेबारे नेपाली दूतावासलाई सुझाएको छ। यसरी परदेशमा बच्चाको जन्म दिएर छोडी हिँड्नु कुनै बाध्यता भए नेपाली दूतावासमा छिटो सम्पर्कमा आएमा सहजीकरण गर्ने दूतावासले जनाएको छ। फरार सुत्केरी महिलालाई आर्थिक वा अन्य केही समस्या भए अस्पतालसँग समन्वयन गरी लागेको रकम बिना गर्न पनि दूतावास तयार रहेको भन्दै त्यसका लागि महिलालाई दूतावास वा अस्पतालको सम्पर्कमा आउन नेपाली दूतावासले आग्रह गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका र जापानको ओत्सुकी सहरबीच भगिनी सम्बन्धका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रम बीच कागेश्वरी मनोहरा नगरपालिका नगर प्रमुख उपेन्द्र कार्की र जापानको ओत्सुकी सहरको प्रान्तीय सभाका सभापति उजुके बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। सम्झौता पत्रमा हस्ताक्षर पश्चात न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नगर प्रमुख कार्कीले जापानको सहरसँग कला, संस्कृति, खेलकुद, पर्यटन र कृषिको माध्यमबाट मैत्रीपूर्ण सम्बन्ध विकास गर्ने समझदारी भएको बताउनुभयो। निजी तथा सामुदायिक अस्पतालमा बिरामीलाई अनावश्यक रेफर भइरहेको भन्दै स्वास्थ्य बीमा बोर्डले चेतावनी दिएको छ। बोर्डले बुधबार सेवा प्रदायक स्वास्थ्य संस्था तथा अस्पताललाई पत्रचार गर्दै अस्पताल तथा चिकित्सकले संस्थामा सेवा पर्याप्त हुँदा पनि अनावश्यक रेफर गरेको र अबदेखि रेफर गर्नुपर्ने भएमा अनिवार्य रूपमा कारण खुलाउन निर्देशन दिएको छ। चिकित्सक सेवाको आचरण विपरीत अनावश्यक रूपमा रेफर गरेको पाइएको छ। अब उपरान्त आफ्नै संस्थामा भइरहेको सेवालाई ख्याल नगरी अन्त कतै रेफर गर्न पाइने छैन। बोर्डले पत्रचार गर्दै भनेको छ, रेफर गर्नु परेमा अनिवार्य कारण खुलाउनु पर्नेछ। अनावश्यक रेफर गरेको पाइएमा दाबी मूल्याङ्कन तथा रुजु गर्दा रकम शोध भर्ना नगर्ने बोर्डले चेतावनी दिएको छ। सरकारले रुसमा छात्रवृत्तिमा पढ्न जान लागेका विद्यार्थीसँग जोखिमपूर्ण काममा नलाग्ने प्रतिबद्धता मागेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले रुसमा अध्ययन गर्न जान चाहने विद्यार्थी तथा अभिभावकलाई बिहिबार मन्त्रालयमा बोलाएर जोखिमपूर्ण काममा नलाग्ने प्रतिबद्धता माग गरेको हो। युद्धग्रस्त देश रुसमा छात्रवृत्तिमा अध्ययन गर्न छनौटमा परेका 40 जना विद्यार्थी तथा अभिभावकले जान दिन अनुरोध गरेपछि मन्त्रालयले प्रतिबद्धता मागेको हो। जोखिमपूर्ण र युद्धरत देशमा अध्ययन गर्न जानका लागि नो अब्जेक्सन सर्टिफिकेट माग गरिरहेका विद्यार्थीहरू त्यहाँ गएर जोखिमपूर्ण काममा लागेमा सरकारमाथि लापरवाहीको आरोप लाग्न सक्ने भएकाले प्रतिबद्धता खोजेको शिक्षा सचिव दीपक काफ्लेले बताउनुभयो। उदयपुरको कटारी नगरपालिका 10 सुरुङ 26मा आमा छोराको हत्या भएको छ। वडा कार्यालय नजिकै किराना पसल गर्दै आएकी अन्दाजी 40 वर्षीय निर्मला थापा र उनका छोरा अन्दाजी 6 वर्षीय छोरा आरुष थापाको बिहान पसलमै शव भेटिएको हो। वडाध्यक्ष क्षेत्रबहादुर खड्काका अनुसार बिहान पसलमा आउने ग्राहकले आमा छोराको शव देखेका थिए। आमाको शव भुइँमा घोप्टो पारेको र छोराको खाटमा रगतमा डुबेको अवस्थामा शव फेला परेको वडाध्यक्ष खड्काले भन्नुभयो। छोराको शवमा हतियार प्रहार गरेको चोटहरू देखिएको जानकारी आएको छ। इलाका प्रहरी कार्यालय कटारीका प्रहरी निरीक्षक उमेश महतोले बिहानै घटनाबारे जानकारी प्राप्त हुन साथ प्रहरी घटनास्थल पुग्ने लागेको छ। पुग्ने बित्तिकै अनुसन्धान सुरु गर्छौँ। घटनास्थल कटारी बजारबाट 32 किलोमिटर उत्तर पहाडी भेगमा पर्दछ। वडाध्यक्ष खड्काका अनुसार मृतक निर्मला थापाका श्रीमान अशोक थापा 2 वर्ष अघि कान्छी श्रीमती लिएर भारततिर गएका थिए। उहाँको भनाइ छ, 300 मिटर पर मूल घर थियो। गए राति चाहिँ पसलमै बास बसेका रहेछन्, त्यही घटना घटेछ। स्थानीय दीपक राउतले बुधबार साँझ 8 बजीसम्म मूल घरको देवरहरूसँग मृतक निर्मलाको फोनमा कुरा भएको बताएका छन्। साना साना देवरहरू थिए, उनीहरूलाई बिहान आउँछौँ भनेका थिए रे। राउतको भनाइ छ, बिहान घरमा खसी काट्ने सल्लाह थियो रे, राति हत्या भएछ। बिहान घटनाबारे थाहा पाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। तनहुँको ब्यास नगरपालिकाले घरबाटै फोहोर वर्गीकरण गरी सङ्कलन गर्न थालेको छ। फोहोर मैला व्यवस्थापनको चुनौती खेप्दै आइरहेको यस नगरपालिकामा स्थापनाको 32 वर्षसम्म स्थायी फोहोर मैला व्यवस्थापन केन्द्र समेत छैन। पछिल्लो समय नगरपालिकाले घरबाटै वर्गीकरण गरी फोहोर सङ्कलन गर्न थालेको जनाएको छ। कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै वर्गीकरण गरी सङ्कलन गर्ने काम भइरहेको नगर प्रमुख वैकुण्ठ नेउपानेले जानकारी दिनुभयो। एकै ठाउँमा सबै फोहोर सङ्कलन गर्दा समस्या हुने भएकाले घरबाटै वर्गीकरण गरेर सङ्कलन भइरहेको छ। उहाँले भन्नुभयो, यसले गर्दा केही हदसम्म फोहोर व्यवस्थापनमा सहयोग पुग्नेछ। अभिनेता पल शाह बुधबार आफ्ना फ्यानहरूबाट घेरिए। फ्यानहरूले उनलाई पूजा अर्चना गर्नुका साथै महँगा उपहार समेत दिएका थिए। कुनै विशेष अवसर बिना पल शाह फ्यान क्लबको आयोजनामा शाहलाई एक होटलमा बोलाएर कार्यक्रम गरिएको थियो। कार्यक्रमको ब्यानरमा लेखिएको थियो, रियल हिरो पल शाह फ्यान क्लबको भेटघाट कार्यक्रम। आफूलाई फ्यान क्लबको संयोजक बताउने विराटनगरकी सुनिता छेत्रीले यसको नेतृत्व गरेकी थिइन्। कार्यक्रममा अधिकांश महिला फ्यानहरूको उपस्थिति देखिन्थ्यो। पल शाह आउँदै गर्दा फूल वर्षाएर स्वागत गरिएको थियो। शाहले पानसमा बत्ती बालेर कार्यक्रम सुरुवात गरेका थिए। सुनिताले पललाई पूजा गर्दै दुबोको माला लगाइदिएकी थिइन्। त्यसपछि उपहार दिने क्रम सुरु भयो। सुनिताले पललाई ब्रासलेट उपहार दिइन्, उनी आफैले ब्रासलेट लगाइदिन् अनि फ्यानहरूले फूल गुच्छा सहित विभिन्न उपहार दिएका थिए। शाहको हातबाट केक पनि काटिएको थियो। कार्यक्रममा बोल्दै शाहले फ्यानहरूप्रति आभार व्यक्त गरेका छन्। फ्यान क्लबलाई आफ्नो परिवारको संज्ञा दिँदै आफू यो परिवारको सदस्य भएको उनले बताएका थिए। सुनिताले यो क्लब पहिल्यैदेखि नै सक्रिय रहेको र आफू संयोजकका रूपमा चिनिन पाएकोमा गौरव व्यक्त गरिन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकाले रुसका सरकारी मिडियाका अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। राष्ट्रपति चुनावमा दखल दिएको आरोप लगाउँदै अमेरिकाले रुसी मिडियाका 10 जना अधिकारीमाथि प्रतिबन्ध लगाएको हो। बीबीसीका अनुसार अमेरिकाको राष्ट्रपति चुनावलाई प्रभावित बनाउन अभियान नै चलाएको आरोप रुसमाथि छ। रुसको सरकारी मिडिया आरटी साबिकको रसियन टुडेमाथि रुसको सन्देश प्रवाह गर्नका लागि टेनेसीको एक फर्मलाई $1 करोड दिएको आरोप छ। प्रतिबन्ध लगाइएका 10 जना मध्ये आरटीका प्रमुख मार्गरेटा सिमोन्यानको नाम समेत छ। आरटीले भने अमेरिकी आरोपको खण्डन गरेको छ। अमेरिकामा आगामी नोभेम्बरमा राष्ट्रपति निर्वाचन हुँदैछ। निर्वाचनमा डोनाल्ड ट्रम्प र कमला ह्यारिस उम्मेद्वार छन्। अमेरिकाका न्यायाधिवक्ता मेरिक गर्ल्यान्डले रुसले अमेरिकी राष्ट्रपति निर्वाचनको नतिजा आफू अनुकूल होस् भन्ने चाहेको आरोप लगाएका छन्। अमेरिकाले युक्रेनलाई सघाइरहेकाले त्यसलाई रोक्ने उद्देश्यले अमेरिकी निर्वाचनको नतिजा आफू अनुकूल होस् भन्ने चाहेको अमेरिकी अधिकारीहरूको भनाइ छ। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा प्रवक्ता जोन किबीले युक्रेनका लागि अन्तर्राष्ट्रिय समर्थन कम गर्न, रुस समर्थक नीतिलाई अगाडि बढाउने र अमेरिकाका मतदातालाई प्रभावित पार्ने उद्देश्य रुसको रहेको बताएका छन्। भारत महाराष्ट्रमा निर्मित छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेपछि प्रतिमा बनाउने व्यक्ति पक्राउ परेका छन्। भारतको सरकारी समाचार एजेन्सी पीटीआईका अनुसार सिन्धु दुर्गा प्रहरीले मूर्तिकार जयदीप आप्टेलाई पक्राउ गरेको छ। उनलाई बिहिबार नै अदालतमा पेश गरिएको छ। सिन्धु दुर्ग जिल्लामा पर्ने राजकोट गढीमा 9 महिना अघि मात्र स्थापित छत्रपति शिवाजी महाराजको 35 फिट अग्लो प्रतिमा हावाका कारण ढलेर टुक्रा टुक्रा भएको थियो। उक्त प्रतिमाको अनावरण प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2023 डिसेम्बर 4 मा गरेका थिए। आलोचकले प्रतिमाको गुणस्तर र प्रतिमा अनावरण गर्ने सरकारको हतारोमा प्रश्न उठाउँदै आएका थिए। छत्रपति शिवाजी महाराज महाराष्ट्र राज्यको संस्थापक मानिन्छ। उनले औरंगजेब विरुद्ध कैयौँ युद्ध जितेर मराठा साम्राज्य स्थापित गरेका थिए। उनको गुरिल्ला युद्ध शैली, सैन्य योजना र शक्तिशाली सेनाका सफलताका गाथा इतिहासमा पढ्न पाइन्छ।
भारत र सिङ्गापुर बीच डिजिटल प्रविधि र सेमी कन्डक्टर सहित 4 सम्झौतामा हस्ताक्षर भएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल मार्फत भारत र सिङ्गापुर बीच भएका सम्झौताबारे जानकारी दिएका छन्। भारतीय विदेश मन्त्रालयको विज्ञप्ति अनुसार सेमी कन्डक्टर, डिजिटल प्रविधि, शिक्षा तथा सिप विकास, स्वास्थ्य र औषधि क्षेत्रमा सहयोगका लागि दुई देशबीच सम्झौता भएको छ। सिङ्गापुर भ्रमणमा रहनुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बिहिबार सिङ्गापुरको संसद भवन पुग्नु भएको थियो, जहाँ उहाँको स्वागत गरिएको थियो। अमेरिकाको जर्जियामा एक 14 वर्षीय बालकले गोली प्रहार गरी 4 जनाको हत्या गरेका छन्। गोली प्रहारबाट मारिनेमा 2 जना शिक्षक र 2 जना 14 वर्षका विद्यार्थी रहेको पुष्टि भएको छ। 9 जनालाई अस्पताल भर्ना गरिएको छ। विन्डर स्थित अपलाची हाई स्कुलमा गोली चलाउने 14 वर्षीय बालक कोल्ट ग्रेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जर्जिया ब्युरो अफ इन्भेस्टिगेसनका निर्देशक क्रिस होसीले अपलाची हाई स्कुलमा सामूहिक गोलीकाण्डमा दोषी ठहरिएका 14 वर्षीय विद्यार्थी कोल्ट ग्रेलाई जेलमा राखिने बताएका छन्। 2024मा भएको यो कम्तीमा 45औं स्कुल गोलीबारी भएको सीएनएनले जनाएको छ। वेस्ट ब्याङ्कमा इजरायलको सैन्य कारबाहीमा एक हप्तामा 33 प्यालेस्टाइनी मारिएका छन्। करिब 140 जना घाइते भएको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत हुनेहरूमा जेनिनमा 19, टुबासमा 4 र तुलकारममा 7 जना प्यालेस्टाइनी रहेका छन्। उनीहरू सबै उत्तरी वेस्ट ब्याङ्कका रहेका छन्। साथै दक्षिणमा हेब्रोनमा 3 जना रहेको राममल्लाह स्थित मन्त्रालयले जनाएको छ। इजरायली सेनाले बुधबार लगातार 8औं दिन जेनिन सहर र त्यसको शिविर विरुद्धको कारबाही जारी राखेको प्यालेस्टाइनी समाचार एजेन्सीले जनाएको छ। अन्तर्राष्ट्रिय आगन्तुक सर्वेक्षण अनुसार न्युजिल्यान्डको अन्तर्राष्ट्रिय पर्यटन कोभिड-19 महामारीको प्रभावपछि पुनः सुरु भएको छ। अन्तर्राष्ट्रिय पर्यटनले यस वर्षको दोस्रो त्रैमासिकमा न्युजिल्यान्डको अर्थतन्त्रमा 2.6 बिलियन न्युजिल्यान्ड डलर योगदान गरेको छ, जुन गत वर्षको सोही अवधिको तुलनामा 17% बढी रहेको सर्वेक्षणले देखाएको छ। अन्तर्राष्ट्रिय पर्यटन न्युजिल्यान्डको दुग्ध उत्पादनपछि दोस्रो योगदान हो। न्युजिल्यान्ड सरकारले सार्वजनिक सेवा र उच्च गुणस्तरीय अनुभवहरूमा आगन्तुकहरूको योगदान सुनिश्चित गर्न अन्तर्राष्ट्रिय आगन्तुक संरक्षण र पर्यटन शुल्कमा उल्लेखनीय वृद्धि गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।